आज हामी ज्येष्ठ महिनाको तेस्रो शुक्रबारको दिन छौँ र आज हाम्रो विद्यालय परिसर सरसफाइ गर्ने कार्यक्रम रहेको छ। यो विशेष रूपमा क्लास 4 र 5 को विद्यार्थीहरूलाई चाहिँ नि यो स्कुल वरिपरि सरसफाइ गराउने क्रममा हाम्रो यहाँनिर वीरेन्द्र पैकारा सर लागि पर्नु भएको छ।
त्यहाँ थिचिस्? अलि उता जाऊ केटाहरू।
ज्ञान सर भला, ज्ञान सर काम गरेको
म चाहिँ केटाहरू अप्ठ्यारो काम चाहिँ मलाई गर्न लाउँछु त नि, तिमीहरू खेल्दैनौ थाहा।
अलिक केही कुरा बोल्न होला।
किन बोल्नु?
केटाहरू खेलै यो के भयो?
गेममा टिचरले काम गर्दैछ सर, भ्लग बनाएको गेममा सरहरू।
1 2 3 go. 9 10 11।
गेममा सर काम मस्त, गेममा सर
सर मस्त।
आज चाहिँ यसो होइन, ज्ञानधर सरले चाहिँ एकदमै स्कुल सरसफाइमा हामीले गर्नु नसकेको कामहरू गरिराख्नु भएको छ। ज्ञान सरले एकदमै काम गरेको राम्रो देखिराख्नु भएको छ। ज्ञान सरले धेरै नै सुहाएको छ।
केटाहरू। के भन्छ?
टिचर भएर यस्तो काम गर्नु भनेको एकदमै भाग्यको कुरा हो।
केटाहरू टिप नै यहाँनिरको।
जाउँ जाउँ जाउँ।
ल, कति बाँकी छ? कताको बाँकी हो? यो पनि हाल्ने हो?
यता उता नगर न।
हाम्रो क्लासको त्यसरी गर्नु भेटिएन होइन।
ए नआउन केटाहरू कस्तो।
आफू त काम गर्दैन, त्यहाँबाट भिडियो।
काम गर्दैन। केटाहरूलाई खन्न लाउनु त, खन्न लाउ त, केटीहरूलाई खन्न लाउ त। अलि जाऊ केटाहरू।
मासालेलाई उता उता नआउन। अनि गरे न खुरु खुरु यहाँ छेलेको छेलेको गर्छ नि।
खै टिपेको केटाहरू? यो जम्मा टिप है। यो कुन हो? योहरू हो?
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28।
अलि उता उता केटाहरू टाउको। गनायो त। अब कता बाँकी? यो पनि हो।
हो सर, गरौँ, सुरु गरौँ, सुरु गरौँ।
हार्ने आइज।
केटाहरू खेला।
सुरु गरौँ, सुरु गरौँ। राम्रो छ, राम्रो छ, एकदम एकदम।
एकदम राम्रो छ।
हाम्रो चाहिँ यहाँनिर स्कुलको काम चाहिँ एकदमै चमत्कार भइरहेछ।
टिचर सरको
ज्ञान सरले गरेको हेर्नु एकदमै मजा आइरहेछ।
मजा आइरहेछ।
केटाहरूलाई मजा आइरहेछ नि त। म यहाँ सफा गर्छु, तिमीहरूलाई मजा आउँछ नि त केटाहरू।
अब फेरि ज्ञान सरले झार उखाल्नुतिर झार हेर्दै हुनुहुन्छ, कहाँ उखाल्दा ठिक हुन्छ भनेर।
एकदम चमत्कार भइरहेछ।
अब यहाँ उखाल्ने हुँदो रहेछ ज्ञान सरले।
केटाहरू भिडियो गर है केटाहरू, गर मेरो। केटाहरू आधा घन्टा भइसक्यो मैले खनेको।
हेर्नु मजा आइरहेछ।
अगाडि चाहिँ नहौ, टाउको हानिदिन्छु र केटाहरू, पछाडि आँखा छैन।
साथीहरू, ज्ञान सरको पछाडि नहोला, फेरि ठेडीले नाकमुखी जाला।
दामी दामी।
दामी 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 दामी। एकदमै यस्तो गाइजहरू हेर्नु मजा आइरहेछ।
गाछहरू।
करण, अलिक पछाडि पछाडि हट्नु होला, तपाईँको टाउकोमा लाग्यो भने फेरि अस्पताल जानुपर्ने अवस्था।
के हो तिमीहरू कता हिँडेको केटाहरू? सफा गर्न आएको हो? हो।
फुल पनि जगाउनु होला ज्ञान सर।
यो फुल?
हजुर।
के हान्ने हो?
नानु होला सर।
नानु।
नानु।
हजुर सर।
नानु।
भोलि पर्सि फेरि अभिभावक दिवस भएको बेला हामीलाई पनि चाहिने हो, सरस्वती पूजाहरू हुने बेला।
हो र?
हजुर।
राखिदिएँ। ओइ केटाहरू, टिप है अब।
सरले खुवाउने खुवाउने के यो गरेको गर्ने गरेको गर्ने।
यता काँडा छ हजुर।
यता पनि देखाउँ, हाम्रो गाइजहरू पुरै थाकेर एकदमै विषय विश्राम गरिराख्नु भएको छ हाम्रो काम गर्ने मेहनती दिदीहरू।
एकदम एकदम यता हुनुहुन्छ।
पुरै घुम्चो परिरहेछ।
केटा उता जाऊ त।
गाइजहरू टिपेर एक ठाउँमा राख त, अझै टिपेर एक ठाउँमा राख त, म पर लान्छु।
मेरो त पसिना छुट्यो त। अब कता गरौँ? योहरू बाँकी हो अलिअलि, योहरू हानिदिउँ त अलिअलि, अनि सकिन्छ होइन हाम्रो?
सकिन्छ सर, त्यसपछि त पुरै खत्तम, समाप्त हाम्रो काम। हामीलाई भाग परेको काम चाहिँ सक्ने।
कति क्लासको? 4 कक्षाको उता होइन नि त।
टिप्ने टिप्ने गाइजहरू।
केटा उता न।
ज्ञानबहादुर सरलाई चप्रा देवसिंह उता देवसिंह देवसिंह ज्ञानबहादुर सरलाई चप्रा समात्दाखेरि चाहिँ एकदमै सुहाउँदो रहेछ कि, लास्टै सुहाउँदो रहेछ ज्ञान सरले। चप्रा छोड्नु लु बनाउनु
क्रिसमस ट्री हो। ल यसलाई सारेको हो नयाँ ठाउँमा। ल ठिक छ, ल सारिदियो। हेलो हेलो, क्लास 8, क्लास 8 सबै लिएर आउने, सबै सबजना जाने,
सरसफाइ कार्यक्रम
सबैजना लिएर आउने, सबै सबै फोहोर एउटा पनि नछोड्ने।
फुलबारी कार्यक्रम कहिले? असार
फुलबारी कार्यक्रम, फुलबारी कार्यक्रम हाम्रो असारको दोस्रो शुक्रबार पर्छ, सुन्यौ? सबै लिएर आउने, सबै।
फुलबारीमा चाहिँ सर फुलहरू रोप्नु पर्ने हो।
फुल रोप्ने, राम्रो राम्रो फुलहरू ल्याएर रोप्ने। यो देखिएको चाहिँ तल्लो फ्लाइटको भवन हो। यो भवनमा चाहिँ हाम्रो कम्प्युटर ल्याब, साइन्स ल्याब र लाइब्रेरी रहेको छ। भने उता तपाईँले एउटा हरियो अगाडिको भाग मात्रै देखिरहनु भएको छ, त्यो चाहिँ हाम्रो होस्टल हो। त्यहाँ चाहिँ विशेषमा विद्यार्थी भाइ बहिनीहरू बस्ने गर्छन् भने यो माथिल्लो देख्नु भएको फ्लाइट, माथिल्लो देखिएको भवनमा चाहिँ टिचरहरू बस्ने गर्नुहुन्छ, त्यो पनि टिचरहरूको होस्टल हो। र त्यसको वरिपरि भएको झारहरू उखेल्ने, सरसफाइ गर्ने कार्यक्रम आज भइरहेको छ। यो चाहिँ हाम्रो डम्पिङ एरिया हो। सबै फोहोरहरू चाहिँ प्रायःजसो यहीँनिर ल्याउने गरिन्छ। कुहिने र नकुहिनेलाई छुट्याउने गरिन्छ र कागजहरू चाहिँ अन्य ठाउँमा राखिन्छ भने यो विशेष रूपमा यो झारहरू चाहिँ यो ठाउँमा ल्याएर हामी जम्मा गर्ने गर्छौँ, डम्पिङ गर्ने गर्छौँ। सरसफाइको काम जारी छ। सरसफाइको काम सकेर विद्यार्थी भाइ बहिनीहरू कक्षा कोठातिर जाँदैछन्। सबैजनाले अब धारामा गएर साबुन पानीले हात धुनेछन् अनि कक्षा कोठा सरसफाइ गर्नेतिर लाग्लान् कि या कक्षा कोठा सरसफाइ गरिसकेका छन्।